माथि आफ्ना समीक्षात्मक विचार प्रस्तुत गर्नका लागि आदरणीय वक्ता प्राडा भरत कुमार भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। आफ्ना बहुमूल्य विचार प्रदान गरिदिनु हुनका लागि म यस अग्रस्थानमा आएर हार्दिक अनुरोध गर्दछु।
धन्यवाद अन्जु। आज बडो खुसीको दिन हो। हामी सबैलाई सधैँ
र हामीसँग अब विमोचन भइसकेको पुस्तक लोकतन्त्रको अस्मिता, हाम्रो यो साइडमा हाम्रो रचिता बहिनी सुनिता अधिकारीसँग पुस्तक रहेका छन्। यस पुस्तकको मूल्य 400 रहेछ।
ए रचिता, त्यहाँ कलानिधि सरलाई एउटा यहाँ लिएर आऊ त, यो त्यहाँ लगाइदिनु पऱ्यो एक ठाउँ।
आज जतिजनाले किन्नुहुनेछ यहाँहरूले 350मा वा 350मा प्राप्त गर्नुहुनेछ। यस पछाडिको भागमा आएर पुस्तक जो जसलाई इच्छा छ यहाँहरूले लिइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
दुईवटा लिएर आऊ, दुईवटा लिएर आऊ। यो माला
पुस्तक निस्कन्छ र त्यो कसरी आफूले हात पार्ने भन्ने कुराको सूचना आयो, खुसीको कुरा हो। र
सुन त, तिनवटा माला ल्याएर यहाँ लगाइदिनु त, तिनवटा माला लिएर आउनु।
आज यो भव्य समारोहमा हाम्रो मणिराज सिंह सर जस्तो प्रेरक व्यक्तित्वको आफ्नै पुस्तक लोकार्पण हुँदैछ। यो हामी सबैका लागि अत्यन्तै खुसीको पल हो, सुखद क्षण हो। र यस कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण महानुभावहरू, विद्वान विदुषीहरू तथा सबैभन्दा महत्त्वपूर्ण यहाँ दर्शक दीर्घामा बस्नुभएका महामान्य व्यक्तित्वहरू सबैमा म एकमुष्ट नमन गर्न चाहन्छु।
लस्कर लगाइदिउँ।
मणिराज सर आफै एउटा युग जस्तो बन्नुभएको छ। उहाँ आफू कविता मात्रै लेख्नुहुन्न, अरूलाई कविता लेख्न पनि त्यतिकै उत्साहित गर्नुहुन्छ।
यहाँ पनि एउटा, ए सुन त, एउटा त्यहाँ एउटा लगाइदेऊ, यो ल्याउ त, दुईवटा लिएर आऊ, दुईवटा।
अलिकति मात्रै कविताको बिउ कसैमा भेट्नुभयो भने त्यसलाई उकासेर, त्यसमा सलेदो हालिदिएर, त्यसमा तेल भरिदिएर त्यसलाई एउटा उज्यालो एउटा ज्योतिको रूपमा प्रकाशित गर्ने, ज्योतिको रूपमा विकसित हुने कवि बनाउने उहाँको अद्भुत एउटा क्षमता छ। त्यस्ता धेरै कविहरू यहाँ मैले देखेको छु। उहाँका प्रेरणाबाट यो नेपाली साहित्यमा योगदान गर्न अघि सर्नुभएका धेरै मैले देखिरहेको छु।
उहाँलाई लगाइदिउ त, उहाँलाई लगाइदिउ उहाँ सरलाई, उहाँ टोपी, क्याप क्याप।
त्यसैले उहाँ जस्तो एक अत्यन्तै उत्प्रेरक व्यक्तित्वलाई आज हामीले यो कृतिकारका रूपमा यहाँ पाएका छौँ। उहाँको नयाँ पुस्तक लोकतन्त्रको अस्मिता भर्खरै विमोचन भइसकेको छ। उहाँका थुप्रै कृतिहरू यसअघि प्रकाशित भइसकेका छन्। अक्षर फुलपाल खुकुरीहरू, राजधानी छिरेपछि, तिम्रो सहरमा म, शब्दको चौतारीतिर फर्किएर, ओ चन्द्रमा, ज्योतिका युगीन स्वरहरू, स्वर सम्राट नारायण गोपाल जस्ता जीवनी सहितका कृतिहरू र संयुक्त कविता सङ्ग्रहहरू र एकल कविता सङ्ग्रहहरू प्रकाशित भइसकेका छन्। उहाँ एउटा जिउँदो जाग्दो कविका रूपमा हाम्रा सामुन्ने सुपरिचित भइसक्नु भएको छ र उहाँ चाहिँ विभिन्न सङ्घ संस्थासँग सम्बद्ध रहेर त्यसको नेतृत्व सँगाल्दै आउनुभएका, अँगाल्दै आउनुभएका, नेतृत्व गर्दै आउनुभएका र सबैलाई एउटा अभियन्ताको भूमिकामा रहेर उत्साहित गर्ने सधैँ लागिरहनुभएका व्यक्तित्व हुनुहुन्छ। उहाँ संस्थापक अध्यक्ष ज्योति साहित्य प्रतिष्ठान, संस्थापक अध्यक्ष ज्योति प्रकाशन, अध्यक्ष विश्व नेपाली साहित्य महासंघ नेपाल शाखा सल्लाहकार, नेपाली सरोकार मासिक सल्लाहकार, विश्व नेपाली साहित्य प्रतिष्ठान आदिमा संलग्न हुनुहुन्छ। त्यसैले उहाँ अत्यन्तै आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँले थुप्रै पुरस्कारहरू प्राप्त गर्नुभएको छ। यो पुस्तकमै यहाँहरूले पाइहाल्नुहुन्छ, यसको बारेमा म केही भन्दिनँ। खालि म अब यो कृतिको बारेमा छोटो मोटो मैले कुनै समीक्षा नै गरेको होइन भन्ने ठान्छु म यो, र कुनै समालोचना गरेको पनि होइन भन्ने ठान्छु। मलाई चाहिँ आफूलाई लागेको एउटा पाठकीय प्रतिक्रिया मात्रै म व्यक्त गर्न चाहन्छु। यस कृतिका बारेमा भयङ्कर मूर्धन्य व्यक्तित्वहरूले भूमिका लेखिदिइसक्नु भएको छ। विश्वकवि तुलसी दिवसज्यूले लेख्नु भएको छ, अनि शिखर कवि शैलेन्द्र साकारले लेखिसक्नु भएको छ र प्रखर कवि विश्वविभु घिमिरेले लेखिसक्नु भएको छ।
बोतलको पानी ल्याएर राख है अगाडि, बोतलको पानी अगाडि राख्नु पर्यो क्या।
त्यसैले अब मैले त्यति धेरै भन्नु नपर्ने नभने पनि हुन्छ। उहाँहरूका सामुन्ने मेरो यो सामान्य टिप्पणी मात्रै हो। यहाँहरूले सुनेर अलिकति मलाई साथ दिनुहुनेछ भन्ने मैले ठानेको छु। र सर्वप्रथम त म यो कृतिको बारेमा गर्नुभन्दा पहिला यति सुन्दर कविता सङ्ग्रह प्रकाशित गर्नुभएकोमा, हामी पाठकहरूलाई दिनुभएकोमा र नेपाली साहित्यको भण्डारलाई भर्नका निम्ति यति सुन्दर एउटा चाहिँ कृति प्रदान गर्नुभएकोमा आदरणीय मणिराज सिंहज्यूलाई हार्दिक बधाई ज्ञापन गर्दछु र साथसाथै उहाँको कृतिको सफलताका निम्ति धेरै धेरै शुभकामना प्रकट गर्दछु। अलिकति म अब आफ्नो टिपोटतिर लाग्छु, अर्थात् मेरो आफ्नो यो समीक्षात्मक टिप्पणी सानो राख्न चाहन्छु। यो लोकतन्त्रको अस्मिता कविता सङ्ग्रह 83 सालमै असारमै प्रकाशित भएको हो। यसमा जम्मा 51वटा कविताहरू सङ्कलित छन्। सङ्ग्रहभित्रका कविताहरू साँच्चैका कविता जस्तै छन्। यो अत्यन्त सुखद पक्ष हो। आजभोलि कविता भनेको छ तर कथा लेखेको छ, त्यस्ता कविता मणिराज सिंहका छैन। शीर्षक कविता भनिएको हुन्छ तर पढ्दै जाँदा कथा पढ्न पाइन्छ। यस्ता कविता उहाँका छैनन्, साँच्चैका कविता नै छन्। कविता के हो भन्ने बारेमा म धेरै कुरो भन्दिनँ। यहाँ धेरै विज्ञ जनहरू यहाँ हुनुहुन्छ, धेरै सृजनाका प्रवाह ल्याउने व्यक्तित्वहरू मेरा नै यहाँ हुनुहुन्छ। म डराई डराई भन्नुपर्छ, म त सानो एउटा पाठक जस्तो मात्रै, एउटा सानो एउटा समीक्षात्मक टिप्पणी गर्ने व्यक्ति जस्तो मात्रै हो। त्यही रूपमा मात्रै म यहाँ आफूलाई प्रस्तुत गर्न चाहन्छु। मैले भनेका कुराहरू त्यस्तो ठुलो कुरो त होइन, तैपनि म मणिराज सरको बारेमा केही भन्न चाहिँ चाहन्छु। उहाँको कविता सङ्ग्रह कति सुन्दर छ, कति कलात्मक छ, कति भाव र विचारले एकदमै समन्वित भएको छ, त्यो कुरा चाहिँ म यहाँ राख्न चाहन्छु। मैले एउटा कुरा त भनिसकेँ, उहाँका कविताहरू साँच्चैका कविता जस्तै छन्। कविता पढ्दा जुन आनन्द आउनुपर्छ, जुन स्वाद आउनुपर्छ, जुन मिठास आउनुपर्छ, त्यो उहाँका कविता पढ्दाखेरि मैले पाएँ। त्यहाँ कथा पढे जस्तो वा संवाद घोके जस्तो अथवा नाटकीयता भरिएको जस्तो त्यहाँ केही पनि पाइँदैन।
म अलिक बिजी छु अहिले।
सग्ला कञ्चन कविताका ती स्वरूप पाइन्छ। मैले पाएको यस कविता सङ्ग्रहको एउटा उज्जवल पक्ष भनेको यो हो। र अर्को पक्ष भनेको उहाँको शिल्पको सौन्दर्य बिनाका कविता छँदै छैन। कतिपय कविताहरू यस्ता हुन्छन्, भाव सुन्दर हुँदा हुँदै पनि त्यसको प्रकटीकरण सुन्दर हुँदैन, त्यसको प्रस्तुति सुन्दर हुँदैन, त्यसको भाषिक संयोजन सुन्दर हुँदैन, त्यसको शब्द शिल्प सुन्दर हुँदैन, वाक्य योजनाहरू सुन्दर हुँदैन, अनुच्छेद योजनाहरू के अरे स्खलित हुन्छन्, गडबड हुन्छन्, बिग्रिएका हुन्छन् र किरिमिरी लाग्ने खालका हुन्छन्। तर उहाँको त्यस्तो कविता पाइँदैन। उहाँका कविताहरू अत्यन्तै शिल्पमण्डित भनेको शिल्पले सुन्दर बनेका हुन्छन्, शिल्पले सजाइएका हुन्छन् र त्यहाँ भाव र विचारको सघन